नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आज यो घटना चाहिँ हामीलाई भुवन राईजीले धादिङबाट पठाउनु भएको छ। उहाँ चाहिँ सिन्धुपाल्चोकको चाहिँ बासिन्दा हुनुहुन्थ्यो। सिन्धुपाल्चोकमा चाहिँ एकचोटि एकदमै त्यो जुरेको पहिरो खस्दाखेरि चाहिँ उहाँको घरबार विहीन भएर एउटा सुकुम्बासी जस्तो भएर उहाँको धादिङमा आफन्त पनि भएर चाहिँ उहाँ धादिङ बसोबास गरेर चाहिँ बस्नको लागि चाहिँ जानुभएको रहेछ। त्यही भएर चाहिँ उहाँ अहिले चाहिँ उहाँले धादिङबाट लेख्नु भएको छ हामीलाई। यो स्टोरी चाहिँ एकदमै डेन्जर, एकदम डरलाग्दो छ। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आजको यो घटना चाहिँ म उहाँ भुवन राईजीकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई सुनाउन गइरहेँ। के कस्तो छ यो चाहिँ एकदम किचकण्डीको हो होइन। किचकण्डी चाहिँ छुट्टै किसिमको किचकण्डी चाहिँ भनौँ न, छुट्टै त भनौँ उहाँलाई जहिले पिछा गर्ने, कसरी पिछा गर्यो त्यो किचकण्डीले भनेर चाहिँ म सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने चाहिँ नभुल्नुहोला र फुल वाच गरिदिन भने चाहिँ नभुल्नुहोला है त। के भयो भने जस्तै यो पहिरो गएको कति साल भनेर मैले एक्ज्याक्ट बिर्सेँ भनौँ न, त्यो लगभग। त्यसपछि म चाहिँ धादिङ गएँ होइन। धादिङ मेरो आफन्तहरू पनि थिए, अनि आफन्त भन्नाले मेरो ससुराली चाहिँ त्यता, अनि त्यतै गएर बसौँ न त भन्ने जस्तो भयो। त्यहाँनिर अब गाउँमा त्यो पहिरोले गर्दाखेरि घर जग्गा एउटा पनि बाँकी बसेन हेर्नुहोस् है। अनि दुःखको कुरा। अनि भइसकेपछि अब ससुरालीपट्टि गएर बसौँ भने ससुरालीपट्टि पनि कस्तो रहेछ भने ससुरालीको एउटा पाखो रहेछ, पाखोबारी भनौँ, पाखोबारी। अनि त्यहाँनिर चाहिँ अब कस्तो भने मलाई पनि अब त्यो ससुरा घर वरिपरि नै त्यहाँनिर घर बनाएर बस्न अब अलिकति अप्ठ्यारो लाग्यो। घर भन्नाले नि एउटा जुन छाप्रो बनाएर बस्ने सोचिरहेको थिएँ म। अनि त्यहाँ अप्ठ्यारो लाग्यो, लागिसकेपछि अनि त्यहाँबाट मलाई चाहिँ म त्यो त पाखापट्टि बस्छु नि त भने। अनि हो र चाहिँ त्यतातिर फेरि अलिक डेन्जर हुने हो कि भनेर भन्नुभयो। होइन हुँदैन, के छ र अब एउटा बस्ने बास बनाउँछु अनि त्यसपछि आफू मान्छे बस्ने गरेपछि त जुनै ठाउँ पनि राम्रो भइहाल्छ भन्ने जस्तो सोचेँ क्या मैले मनमा चाहिँ त्यस्तो सोचेँ। त्यसपछि होइन हामी त्यो अब फाँड्छौँ, त्यो राम्रो बनाउँछौँ, त्यसपछि बसौँला नि भनेर भन्यो। अनि त्यहाँ दुई चारजना आठ दसजना खेतालाहरू पनि हालियो होइन, खेतालाहरू पनि मजाले हालियो। अनि त्यो पुरै समायो, घरेडी जसरी समायो। अनि समाइसकेपछि मैले त्यहाँनिर चाहिँ दुई पाखोमा गाह्रो लाएँ है। दुई पाखोमा गाह्रो लाएँ, दुई साइडमा चाहिँ अब केहीले बाँड्छु जस्ताहरू ल्याएर बाँड्छु भने गाह्रो लागेन क्या। अब त्यति पैसा पनि थिएन मसँग होइन, नभइसकेपछि अनि अब गाह्रो नि त, घरै बनाउनु त गाह्रो, अब फेरि यहाँ पनि दिगो हुने हो कि होइन भन्ने जस्तो सोच लाग्यो। अनि लगाइसकेपछि मैले दुई पाखो त्यो धुरी यस्तो धुरी उठाएर दुई पाखो चाहिँ गाह्रो लाएँ कटेरो जसरी। अनि पछाडिपट्टि पनि जस्ताले बारेँ, अगाडि पनि जस्ताले बारेँ, ढोका पनि जस्ताकै बनाएँ क्या अब आफ्नो। अनि छाना पनि जस्ताकै, गर्मी महिना त हपहप्ती बस्नै नसक्ने हुन्थ्यो होइन। अनि त्यो भइसकेपछि त्यही गरेँ, गरेर अब जोगाड गरेँ आफ्नो परिवारलाई। मेरो चाहिँ दुईवटा छोरी एउटा छोरा है, दुईवटा छोरी एउटा छोरा। र हामीलाई भगवान्ले कस्तो भने सकुशल त्यो अब हाम्रो घर ऊ गए पनि हामी कस्तो भने बाहिर थियौँ क्या, हामी चाहिँ बाहिर थियौँ, त्यही भएर चाहिँ हामी जोगिन सफल भयौँ होइन। अनि नभए त हाम्रो परिवारै सघाएको नि त्यो कुनै के एउटा झन्झटै नहुन्थ्यो, परिवारै एकै च्यान हुन्थ्यो होइन। त्यो पनि राम्रै हो एउटा किसिम हिसाबले भन्नुपर्दाखेरि। अनि हामी सबै परिवार बाहिरबाट बचियो है। अनि के गर्यौँ भने त्यो बनायो, बनाइसकेपछि तपाईँको अब बसोबास गर्न थाल्यौँ भनौँ, अलिकति जोगाड गऱ्यौँ, सरसामानहरू खानेकुराहरू गरेँ। तल पुरै बाँझो छ त्यहाँ, अब साग सब्जी केही लाउन पनि त्यो बाँझो कहिले फोर्ने कहिले खन्ने, त्यो पुरै पाखो ससुरालीकै रहेछ रहन्छ त्यहाँ पाखो, पुरै पाखो होइन। अनि भयो, भइसकेपछि हामी जुन दिनबाट बस्न थाल्यौँ, आगो सागो बाल्न थाल्यौँ, बस्न थाल्यौँ, फर्स्टै दिन हेर्नुहोस् है, फर्स्टै दिन त्यहाँतिर भनौँ कस्तो भने हामी भित्र बुढाबुढी बच्चाहरू निदाइसकेको थियो। त्यस्तै बेलुकाको 8, 8:30 9 बजे हुनुपर्छ, 9 बजे हुनुपर्छ, हामी निदाइसकेको थियौँ होइन। अनि तपाईँको के भयो भने त्यो बाटो भनौँ न त्यहाँनिर अब बाटो त बाटो भन्नाले त्यस्तो मान्छे धेरै आउजाउ गर्ने बाटो होइन, नर्मल आउजाउ गर्ने रहेछ। तर त्यहाँनिरबाट माथि चाहिँ भनौँ अब मान्छेहरू संस्कार्न त्यहाँतिर लाने, गाड्न लाने प्रायः जस्तो त्यो धादिङमा चाहिँ कस्तो भने यस्तो उहरू क्या क्रिस्चियनहरू त्यस्तो बेसी रहेछ। अनि त्यो मान्छेहरू गाड्नको लागि माथि ठाउँ बनाएको रहेछ। त्यही हामी बसेको भन्दा त्यस्तै 10-12 काल्ला माथि चाहिँ त्यहाँनिर यस्तो चौर रहेछ। मैले त्यत्रो दिन बस्दा मैले सोद्धा पनि सोधिनँ, मलाई कसैले भन्दा पनि भनेन, ससुराबाहरूले पनि केही पनि भन्नु भएन।
अनि त्यो बाटोमा चाहिँ मुर्दाहरू लिएर हिँड्ने, त्यस्तो मान्छे मरेपछि लाने बाटो रहेछ अब त्यो भनौँ है, मलाई त्यो याद थिएन। नभइसकेपछि अनि एकदम भनौँ त्यो बाटोमा गोल्याङ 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 गफ गर्छ रातिको त्यस्तै 9, 9:30, 10 बजीतिर गोल्याङ गोल्याङ गफ गरेर मान्छेहरू जान्छ है त्यो बाटोमा। यति बेर राति कहाँ हिँड्ने होला, को मान्छे हिँड्ने होला भन्ने भयो क्या मेरो मनमा चाहिँ, त्यस्तो लाग्यो मलाई मनमा। यति राति त कहाँ जान्ला होला भने खै कहीँ माथि गाउँ होला नि भनेर भन्यो। अनि अब बुढीलाई पनि थाहा रहन्छ गाउँहरू के के कस्तो छ भनेर, बुढी पहिल्यैदेखि सानैदेखि काठमाडौँ बस्या, अनि त्यस्तो गाउँ पनि गएर त्यस्तो नघुम्ने रे। गयो घरमा गयो सिद्धियो, को को के के कहाँ कहाँ कस्तो केही पनि नथाहा भयो होइन। अनि तिमीलाई त थाहा हुनुपर्ने त भने क्या मैले, तिमीलाई थाहा हुनुपर्ने माथि गाउँ छ कि छैन भने, खोइ मैले यादै गरिनँ हौ भनेर भन्यो। अनि त्यसो भनेपछि अब गलङलङ गफ गरेर गइरहेको छ, तर त्यो कुराहरू भने चाहिँ तिनीहरूको केही पनि बुझेको छैन, हामीले कुराहरू बुझेको छैन। अनि मैले कस्तो भने चर्पी चाहिँ हाम्रो टोइलेट चाहिँ कस्तो भने बाहिर सरक्क लाएर दुईवटा तिरपलले पारेर अनि तिरपलकै ढोका हालेर त्यो रुखमा एउटा बुट्टो रहेछ, रुखकै सालको हो कि के को बुट्टो थियो, त्यो बुट्टोलाई ट्याक्क गरेर मिलाएर त्यहाँ बनाएको थिएँ क्या सरक्क, त्यो दिशा गरेपछि सरक्क तल जाने तालले त्यसरी बनाएको थिएँ। अनि त्यो गुन गफ गरेर गयो, गइसकेपछि अब भनौँ एकैछिनपछि हामीले को गयो त है यति बेर मान्छे नै हो भन्यो। हामीलाई त्यस्तो त्यो ऊ चाहिँ भएको छैन, तर मलाई भित्रभित्र कस्तो अर्कै टाइपको फिल चाहिँ भइरहेको थियो, सिरिङ्ग अलिकति गाह्रो गाह्रो फिल चाहिँ भइरहेको थियो मलाई होइन। अब को गयो गयो, जान त गयो माथितिर, को चाहिँ गयो त भन्ने जस्तो सोचिरहेको थिएँ। अनि भनिसकेपछि मैले त्यही गरेँ होइन। अनि एकछिनपछि मलाई पिसाब लाग्यो, पिसाब लाग्यो, अब पिसाब फेर्न जानु पऱ्यो, भर्खर त्यहाँ मान्छेहरू गएको छ, डर डर लागिरहेको छ क्या मनमा, डर डर लागिरहेको छ। तर फेरि फर्स्टचोटि हो, हामी त्यहाँ फर्स्टचोटि बसोबास गर्दाखेरि त्यस्तै गुनगुन आवाज आयो, तर उनीहरूले बोलेको गफहरू त हामीले केही पनि बुझिरहेको थिएनौँ, हामी दुवैजनाले, बच्चाहरू सुतिसकेको थियो। अनि म सरक्क बाहिर निस्किँदा तपाईँको सेतो लुगा लगाएको छ, आँखा रातो रातो छ है, सेतो लुगा लगाएको छ। त्यो टोइलेटभन्दा अलिकति छेउमा त्यहाँ बाटो, त्यही ठाडो बाटोमा एकजना महिला कपाल लामो गरेर, कपालले भने तपाईँको यो कुर्कुच्चै छुन्छ होला, त्यस्तो लामो कपाल क्या, त्यस्तो लामो कपाल, आँखा रातो उसको बलिरहेछ, जस्तै त्यो राति केही जनावरहरूको आँखा बल्छ नि त्यस्तै गरी बलिरहेछ, आँखा टिल्ल बलिरहेछ, त्यसरी त्यहाँ उभिरहेको रहेछ हो, उभिरहेछ। अनि मलाई त अब ठ्याक्क देख्न आए बित्तिकै जिरिङ्ग भयो क्या, जिउ जिरिङ्ग भयो, सर्र काँडा उम्रियो। भनेपछि मलाई के लाग्यो भने केही भूत प्रेतहरू भेट्दाखेरि चाहिँ त्यस्तो त्यो नर्मल हुँदैन अरे क्या, शरीरले ठ्याक्क थाहा पाइहाल्छ अरे आफ्नो शरीरले भने जस्तै भयो क्या मलाई। जिउहरू गह्रौँ कत्रो फुलेको जस्तो भयो महसुस भयो, डर लाग्यो मलाई, त्यो टोइलेटकै छेउमा उभिरहेछ। अनि मैले फुच्चे आमा फुच्चे आमा भन्थेँ बुढीलाई, अनि त्यहाँबाट बोलाएँ क्या, ओइ फुच्चे आमा यहाँ आइज त बाहिर हेर्न को हो भनेर भने। अनि त्यहाँबाट ऊ पनि निस्क्यो, निस्किँदाखेरि हामी दुवैजनाले देख्यौँ क्या, दुवैजनाले देख्यौँ त्यहाँ टक्क उभिरहेछ। त्यो हलचल गर्ने कुनै त्यो हलचल गर्ला जस्तो चाहिँ केही पनि गरेको छैन, त्यो सरक्क उभिरहेछ। अनि भनेपछि के हो त यो भने, अनि त्यहाँबाट बुढीले भन्यो बरु यो किचकन्डे हो जस्तो छ बुढा, यो किचकन्डेहरू हो जस्तो छ भनेर भन्यो। अनि त्यसपछि चाहिँ झन् मलाई डर लाग्यो, ओहो यो किचकन्डे चाहिँ कहाँबाट आयो त भने जस्तो भयो क्या मलाई होइन। ढुक्क आङ फुल्यो, जिउहरू जिरिङ्ग भए। हामीले एकैछिन हेऱ्यौँ, अब बच्चाहरू छ त्यहाँ, फेरि केही आउने हो कि त्यो भूत प्रेतहरू अट्याक गर्न भने जस्तो लाग्यो। अनि भनेपछि मैले के भनेँ भने तँबाट सलाई भयो भने लाइटर भयो भने ल्याएन, बालौँ, आगो बालौँ, आगो बाल्यो भने भाग्छ, मैले त्यसरी भनेँ। अनि बुढी सलाई लाइटर लिन गयो, बुढीले सलाई लाइटर त्यहाँ भेटाएछ क्या, अँध्यारो अँध्यारो थियो, बत्ती जोड्नै बाँकी थियो, अनि अँध्यारो थियो त्यो भएन। अनि अगुल्टो त्यो जुन आगोको अगुल्टो निमेर हिँड्छ, त्यो अगुल्टो लिएर आएँ। लिएर आइसकेपछि मैले ठ्याक्क त्यो बुढीले मलाई हातमा पनि दिनु, अगुल्टो यस्तो गर्दाखेरि ठ्याक्क के त्यो कस्तो भने हिँडेको पनि देखिनँ, ऊ पनि देखिनँ, ठ्याक्क तल्लो डोबाटामा पुग्यो। त्यहाँनिर अटोमेटिक कसरी उड्यो अथवा के गर्यो, ठ्याक्कै त्यहाँनिर त्यो टोइलेटको छेउबाट तल्लोमा सर्यो है। ओहो मलाई अचम्म लाग्यो, तर भागेको छैन, त्यो भाग्यो भन्नाले नि अब त्यो स्टेप मात्रै सर्यो क्या, त्यो स्टेप मात्रै सर्यो, त्यसपछि त जिरिङ्ग भइहाल्यो नि।
अब त्यो आगो देखेपछि त्यो भाग्यो भनेपछि त कस्तो टाउको यत्रो भएको जस्तो फुलेर डरले अब त्यति बेर तपाईँहरू त्यहाँ हुनुहोस् कस्तो हुन्छ भन्ने कुरा त महसुस त्यति बेर हुन्छ होइन। अनि डर भइहाल्यो, तल्लो स्टेपमा गयो है। ल यो त किन तल सर्यो भनेर भन्यो। अनि हामी दुईजना फेरि बाहिर निस्क्यौँ। निस्किसकेपछि ठक्क निस्केर अलिकति अगाडि गयो त्यो सरक्क झन् फेरि अझ तल गयो होइन, तल गयो, तल गयो गइसकेपछि त्यो मधुरो भएर हरायो है, मधुरो आफै मधुरो हो हरायो भनेपछि अनि त्यहाँबाट अब के गर्ने त है, त्यो पक्कै किचकण्डी हो भने जस्तो लाग्यो, त्यहाँनिर त्यस्तो देखा पर्यो। अनि भएपछि अब मलाई पिसाबले मर्नु भएको छ, अब टोइलेट जानु पऱ्यो भनेपछि ला बुढी यो अगुल्टो बोकेर त बाहिर बस, म टोइलेट जान्छु भनेर भने क्या मैले, चर्पी जान्छु भने। अनि गइसक्यो सर गयो, अनि बुढी बाहिर बस्यो। अनि म पिसाब गरेँ, पिसाब गरेँ कटक्क पेट काट्यो, पेट काटिसकेपछि अनि बसेँ म लङ टोइलेट बसेँ। बसेपछि बुढी कराए कराए छिटो निस्किनु छिटो निस्किनु मलाई डर लागिसक्यो भन्न थाल्यो। अनि म हतार हतार गरेर निस्केँ। निस्किसकेपछि यताउता हेर्दाखेरि त्यस्तो केही पनि छैन है, केही पनि छैन, पुरै सुनसान छ क्या, सुनसान छ, चरो मुसो केही पनि कराएको छैन हो, पुरै सुनसान छ बस्ती पुरै। अब गाउँघर झन् त्यही माथि मान्छे नभए मान्छे सबै काठमाडौँतिर, अब गाउँघर त त्यस्तै सुनसान त हुने नै भइहाल्यो होइन। अनि भइसकेपछि आयौँ हामी बुढाबुढी आयौँ, आएर अनि त्यो अगुल्टो हाल्यो बस्यो। हो हो यहाँ त भूत डेन्जर छ जस्तो छ, बच्चाहरूलाई यो साँझ बेला एक्लै राख्न पनि त डर मर्नु भयो भन्ने भयो। एउटा 10 वर्षको, एउटा त्यस्तै 8, एउटा चाहिँ 3 वर्ष जस्तो भए, 3 वर्ष कि 4 वर्ष लागेको थियो है। अनि भइसकेपछि हो हो भने जस्तो लास्टको चाहिँ छोरा, दुईवटा छोरी। अनि अब के गर्ने यार, बच्चाहरूलाई एक्लै छोड्न पनि डर हुने भयो त, यहाँ त यस्तो यस्तो आउँदो रहेछ, कसरी काट्ने होला भने। अनि त्यहाँदेखि भोलि बाबाहरूलाई सोध्नु पर्ला के हो यहाँ कस्तो हुन्थ्यो, पहिल्यै भन्नु पर्दैन, भन्नु पर्ला, बाबाहरूले पनि भनेनन् भनेर बुढीले झन् चिन्ता मान्न थाल्यो है। अनि चिन्ता नले, यस्तै हो, अब के गर्ने, अब मागेर यही त मागेर बसिरहेछौँ, अब किन के चिज गर्नु, बाउहरूलाई किन के थाहा त, बाउहरू पनि उहाँ घरमा बस्छ, यहाँनिर तर्साउँछ, यस्तो भूत हिँड्छ भने बाउहरूलाई के थाहा त भनेर भने मैले त्यसरी सम्झाएँ। सम्झाएँ भने ऊ चाहिँ भटभट भटभट गरिरहेको थियो। अब छोरी मान्छे त्यस्तै हो भनौँ न, एउटा कुरा सानो चित्त बुझेन भने प्याट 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 गरिरहन्छ होइन। अनि भइसकेपछि त्यही भयो होइन, कुरा भयो। हामी त्यसो गफ गरेर त्यसरी बसिरहेको थियौँ है, त्यसै अनि गफ गरेर बसिरहेको थियौँ बुढाबुढी होइन, त्यस्तो गरेर गफ गरिरहेको थियौँ। बाहिरबाट छिरिङ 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 चुराको आवाज आयो होइन। त्यो चुराको आवाज कस्तो भने हाम्रो घर बाहिरबाट सरक्क त्यो घरको एउटा सुरबाट अर्को सुरसम्म, त्यो जुन भनौँ न हाम्रो घरको लम्बाइ कति छ त्यतिसम्म छिरिङ छिरिङ चुरा बजाउँदै त्यहाँ सुरसम्म आयो। सुरसम्म आयो, सुरमा एकछिन रोक्यो, तर हामीले त्यो खुट्टाको आवाज भेटेनौँ क्या। त्यसको त्यो जुन चुराको आवाज मात्रै त्यहाँ सरक्क उडेर गइरहेको जस्तो, चुरा बज्या जस्तो, त्यो कोही छोरी मान्छे नै त्यो बाहिर हिँडिरहेछ जस्तो महसुस भयो दुईजनालाई होइन। तर त्यो उसको त्यो खुट्टाको हुन्छ नि, जस्तो मान्छे हो भने त त्यो खुट्टाको ट्याक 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 आवाज आउँछ नि, त्यो आवाज आएन क्या। त्यो कुराले मलाई अलि अचम्म लागिरहेको थियो होइन, किन आवाज आएन यसको भने जस्तो। अनि फेरि छिरिङ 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 चुरा बज्यो, हामी पुरै साइलेन्ट भयौँ दुईजना होइन, चुप्प लागेर बस्यौँ, सुन्यौँ मात्रै। अनि फेरि चुरा बजाउँदै छुङ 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 अर्को सुरमा पुग्छ। अनि अब केही सिप लागेन है, अब के गर्ने त भने। अनि त्यो केही सिप नलागेपछि अब जाने बाहिर हेर्न जाने को हो भनेर, अनि बाहिर नजाउँ यहीँबाट भनौँ भनेर भने। अनि मैले भनेँ क्या, है को हो बाहिर, के हो यस्तो संसार यस्तो तर्साउन आउने को हो, हामीले के बिगारिदिएछ तिमीहरूको, आफ्नो थन्को लाएर नबसेर। त्यसै गरी मैले भनेँ है, त्यसै गरी भनेँ। भनिसकेपछि त्यो ठ्याक्क त्यो चुरा बज्नु रोक्यो क्या। म त्यो भित्र बोल्न थालेपछि चुरा बजाउनु रोक्यो। रोकिसकेपछि तपाईँको हाम्रो त अब जस्ताको छानो, फेरि भर्खर नयाँ जस्ताको छानो, एकछिन रोक्यो, लगभग त्यही 7-8 मिनट जति रोक्यो होला है। रोक्यो, केही पनि भएन है, पुरै सुनसान भयो बाहिर, केही छैन जस्तो भयो होइन। अनि मलाई चाहिँ कस्तो भने मेरो भित्री मनले चाहिँ कोही छ यो बाहिर नै कोही छ भने जस्तो मैले बुढीसँग कुरा गरेँ, कोही छ यार बाहिर आएर कोही बसिरहेछ, कसरी जाने त बाहिर हेर्न भने जस्तो त्यो मनमा नै त्यो सासले मात्र बोलिरहेको छु, कसरी जाने त हेर्न भनेर यसरी बोलिरहेको छु।
अनि बुढीले ए जानु पर्दैन, अब किन जानु, ढोका लगाइहाल्छ, पक्कै भित्र आउँदैन भनेर भन्यो। त्यो पनि हो, भित्र आउँदैन, किन त्यो भूतको अगाडि किन पढ्न जानु भनेर भन्यो। अनि एक त देखिसकेको छ त्यस्तो लामो कपाल, पक्कै पनि त्यही नै केटी आएको हो भन्ने जस्तो भइसकेको छ होइन। अनि मलाई अब त्यो एकदम ढक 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 भयो, डर चाहिँ लागिरहेको छ क्या। हामी दुईजना छौँ, बच्चाहरू पनि छ, तर पनि मलाई एकदम कस्तो अर्कै किसिमको डर लागिरहेको छ कि। मलाई कहिले त्यस्तो नडराउने मान्छे म है, कत्रो कत्रो वज्रपात पऱ्यो, के के पऱ्यो है, त्यत्रो घरै लग्यो पहिराले, त्यस्तो गर्दा नि मलाई ए के छ र गरिन्छ, हामी छौँ, ज्यान छ, कमाइन्छ, भोलिको दिन गरिन्छ भने जस्तो हुने। तर त्यति एउटा चुराको आवाजहरूले मलाई डर लाग्यो है। त्यो आकृतिले भूत भन्ने चिज त्यस्तो हुँदो रहेछ है, त्यसै त्यो नेगेटिभ शक्ति हुन्छ उनीहरूसँग भन्ने त त्यो मान्छेले भने होइन। अनि भनिसकेपछि त्यसै 7-8 मिनटपछि के भयो भने तपाईँको अब जस्ताको छानो त अब सानो ढुङ्गाले उ गरे पनि त्यो ट्वाङ्ग गर्छ नि त, नभन्दै जस्ताको छानामा कोही चढ्यो है, घडाम गुडुङ गरेर जस्ताको छानामा चढ्यो है। अब धेरै अल्को पनि नभए त्यो माथिल्लो गराएको डिलबाट त सडक्कै त्यो घरको छानामा चढ्न मिल्ने सजिलै थियो। चढ्यो, जस्ताको छाना चढ्यो, कोही मान्छे चढ्यो भन्ने फिल भएछ। त्यसपछि त्यो अब जस्ता त गुडाङ गुडाङ गर्छ नि त, अनि त्यो होइन क्या, जस्ताको आवाज नै अर्कै किसिमको आयो क्या, मचक मचक लचक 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 हुने क्या, जस्ता लचक लचक हुने, वल्लो छेउ आइपुग्ने, पल्लो छेउ जाने, वल्लो छेउ आइपुग्ने, त्यो कन्टिन्यू गर्न थाल्यो लचक लचक। अहिले आएन त्यो घ्वाप्पै त्यो चाहिँ जस्ता पल परेर घ्वाम्मै त्यहीँनिर हामी भाटामा छिर्छ भने जस्तो महसुस गरायो क्या, फिल गरायो क्या हामीलाई त्यसले, त्यो भूतले। किचकण्डी रहेछ रहन चाहिँ। अनि त्यो मचक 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 हिँड्छ है जस्ता छाना। अब के गर्ने उपाय, केही सिप केही उपाय लागेन होइन। नलागिसकेपछि अब एकदम गाह्रो भयो क्या आफूलाई, मनमा डर लागिसक्यो। अब के गर्ने त भने मसँग त्यो भनौँ हामीले जाँड पकाउने दाबिलो थियो क्या, बनाएको थियो नयाँ, त्यो जाँड साँड त नपकाए नयाँ दाबिलो बनाएको थिएँ मैले, त्यो काठ पुरानो लामो थियो। अनि त्यो उसमा त्यो त भित्रैबाट ड्वाङ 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 उदिन्दिएँ क्या मैले, त्यो भित्रैबाट त्यसरी उदिन्दिएँ। उदिन्दिएपछि चाहिँ अनि हरायो क्या त्यो, मचक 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 गर्न छोड्यो। ए बाबा के आयो त यो, केही वन्य जन्तु पो हो कि, जङ्गल छ है, पाखोमै बस्यो हामी, बस्न पनि त्यसरी बस्न नहुन्थ्यो क्यारे सायद पाखोमै। अनि अब जङ्गल छ न केही नै केही चाहिँ आयो कि वन्यजन्तुहरू पनि भयो। अनि जाउँ हिँड बुढी बाहिर जाउँ, यसलाई नलगाइ छोडिदिनु भने मैले आगो बोकेँ, बुढीले फेरि त्यो अगुल्टो झिक्यो, ठुलै झिक्यो, अगुल्टो अगुल्टो झिक्यो। अनि बाहिर निस्किँदाखेरि झ्रक्क निस्किँदाखेरि त्यहाँ घर वरिपरि केही पनि छैन, अलिकति माथि घरभन्दा माथिल्लो डिलमा त्यही केटी हो, त्यही केटी छ, लामो कपाल छ, अगुल्टो बोकिरहेको छ। ऊ हामीले त्यो दाबीले पनि बोकेको छ, यसलाई मार्छु आज नमारी छोड्दिनँ भनेपछि निस्केको हामी त्यो भनेर त्यो केटी माथि छ क्या, अझ माथि छ, हाम्रो घरभन्दा 4-5 कानलाई माथि छ। ए बाबा यो केटी त्यहाँनिर त्यहाँ भागेरै पुगेछ भने चाहिँ अनि मलाई यस्तो पारो तातेको एकदम रिस उठ्यो मलाई, यसलाई मार्छु आज, मलाई रातभरि सुत्न नदिने, यो को हो, यो बोक्सी डाइने के हो, यो कसको छोरी हो, यो कसको बुहारी हो, यो किन आएको हाम्रो घर, हामीले तेरो के बिगारेको छ भन्दै म बडङ उग्लेर गएँ। बुढीले पनि अगुल्टो गऱ्यो, अनि अगुल्टो लिएर मेरो बुढी पनि पछि पछि। अनि म लगाड्दै जाँदाखेरि त्यो एक स्टेप माथि सरिहाल्यो, स्वाट स्वाट उड्ने, उड्दिने हो त्यो त, उडेको नदेख्ने स्वाट्टै अर्को ठाउँमा पुग्ने चेन्ज हुने। त्यसलाई मैले भेट्छु र त्यसलाई मार्छु भन्ने त मेरो त्यो सपना मात्रै हुन्छ, त्यो मार्नै सकिँदैन, त्यस्तो उड्ने चिजलाई मैले कसरी मार्ने होइन। अनि त्यसपछि अब मार्न सकिँदैन त्यसलाई भने जस्तो भयो मनमा है। भइसकेपछि अनि अब टक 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 तेजले धड्कन चाहिँ धड्किरहेछ। म त्यसको नजिक त्यसलाई लगाड्न जाँदाखेरि म अब किचकण्डी भूतलाई म लगाड्न जाने आँट भएको मान्छे हो क्या म पनि हुन चाहिँ है। मलाई अहिले त्यो फिल आउँछ, मैले कसरी गएँ होला, त्यसले मलाई अट्याक गरे गरे सिद्धियो, अहिले त त्यो म मरिसक्थेँ होला। अनि गएँ, गइसकेपछि अनि त्यो अगुल्टो बुढीलाई, बुढीको हातबाट अगुल्टो खोसेर त्यो माथि नै अब त्यसलाई मैले भेट्दैन भन्ने जब अब त भेट्दिनँ, त्यो त स्वाट स्वाट सर्छ, त्यसलाई भेट्दिनँ भनेपछि अगुल्टो स्वानन्न हानेको, अगुल्टो बुर्र झिल्का उड्दै थियो, ठ्याक्क त्यसको छेउमा पुग्ने बेला त्यो मान्छे पनि छैन, त्यो अगुल्टोको झिल्का पनि उठ्न छोड्यो क्या, अगुल्टै निभाइदियो क्या त्यसले, आगै निभाइदियो। मलाई त्यो कुरा अचम्म लागिरहेछ, त्यसले कसरी चाहिँ त्यो आगो नै निभाइदियो भनेर है। अनि म त छक्क परेँ है।
त्यो एकदम डेन्जरै भयो, एकदम छक्क परेँ म। अनि परिसकेपछि अब के चाहिँ गर्ने त भन्ने भयो। अनि त्यो हरायो, त्यहाँनिर हरायो। अरे बुढी र म फर्क्यौँ, अब के गर्ने त, अब यसलाई कि भेटिँदैन, अब यसलाई कसरी चाहिँ तर लाउने भने जस्तो भयो है। मन चाहिँ अब टुक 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 भइरहेछ, डरले थर्र भइरहेछ, काँडाहरू जिराउनु न। अब त्यो हामी आउँदा पनि न पछाडिबाट आएर च्याप्पै समात्ने हो, अट्याक गर्ने हो भन्ने जस्तो त्यस्तो तरासमा छ। रातिको 11-12 बज्न लागिसकेको छ त्यति बेर है। राति 11-12 बजीसम्म हामी बुढाबुढी भूत लगाड्दैछौँ भनेपछि अब त्यो एरियामा त्यो जङ्गलमा चाहिँ बस्न सकिएला जस्तो त अवस्था त भएन है। फर्स्टै दिन त्यस्तो भूत लगाड्नु परिरहेछ, त्यस्तो गाडाङ त्यो सुत्न देला जस्तो छैन भन्यौँ हामीले। फेरि त्यो पूजा आजा केही पनि गरेनौँ त्यो घरतिर पनि, त्यो त्यत्तिकै सर्यौँ, त्यति अब भइहाल्छ भन्यो, गाउँतिर के गरिरहने भने जस्तो। अनि त्यस्तो हेलचक्राइ पनि त गर्नु नहुने हो, एउटा हाम्रो बाउबाजेदेखि मानिरहेको विद्याहरू चाहिँ गर्नुपर्ने हो। हामीले पनि, हामी पनि त्यस्तै भस्सरै हो मान्छे चाहिँ है। अनि त्यसपछि त्यो पछाडिबाटै अट्याक गर्ला कि भने जस्तो भएको छ, मन डर लाग्यो, खुट्टै लक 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 कामेको छ कि। अब त्यो दौरियाले हो कि डरले हो कि, अब डरले भन्नु भने के डरले भन्नु है। अनि त्यसपछि भित्र छिर्यौँ, बुढाबुढी छिर्यौँ। छिरिसकेपछि हामी भित्र छिरेको त्यस्तै 2-3 मिनटपछि 2-3 मिनट गफ गरिरहेको थियौँ, यस्तो यो सम्झाँझै यस्तरी भूतले तर्सायो। अरे बच्चा क्रिकेट त एक्लै छोड्ने त यो सम्भवै भएन, अब यो भूतले नै खान्छ, के गर्ने होला है, घर यत्रो बनाइहाल्यो, त्यो गारा लाउन पनि टन्नै खेताला लागेको थियो, दुई साइड मात्रै गारा लाउन, जस्ताहरू सबै ठोकिसकेको छ काँटीले, फेरि उकाउँदा च्यातिन्छ। टेन्सन बढ्न थाल्यो क्या त्यो फर्स्टै दिनबाटै। अब फर्स्ट दिनमै एउटा लेभलको टेन्सन भयो भनौँ न, के गर्ने होला, कसरी टार्ने होला भने जस्तो भयो मनमा। लक्क आङ फुलिरहेछ, डर पनि लागिरहेछ। अब चिन्ता यसै कस्तो भयो क्या, गरिब दुखी दिन दुखीलाई जहाँ गए पनि दुःख हुन्छ भने चाहिँ मलाई त्यहाँबाट महसुस भयो क्या। कहीँ गए पनि हुँदैन, आफ्नो भाग्यमा जे छ त्यही भोग्ने हो, आफ्नो भाग्य जहाँ गए पनि सँगसँगै जान्छ। हेर्नुहोस् है, सँगसँगै जान्छ, त्यो भोग्नु नै पर्छ। एउटा केले हुन्छ त्यो दुःख दिने कुरा नयाँ होला, तर दुःख भइरहन्छ क्या। जस्तै अब हामीलाई त्यहाँ पहिरोले दुःख दियो, बाढीले दुःख दियो गाउँमा सिन्धुपाल्चोकमा, यता आयो भूतले दुःख दियो, त्यही दुःख दिने पाटो नयाँ भयो, तर दुःख त एउटै हो नि त। रातभरि सुत्न पाएको छैन, तर्सायो भनेको छ, अब भोलिपल्ट छोरी छ सानो सानो, कसरी छोड्ने यिनीहरूलाई एक्लै भने जस्तो त्यो चिन्ता बढ्न थाल्यो क्या मनमा एकदम। अनि त्यो भएपछि अब हामी गफ गर्दै थियौँ हो, गर्दै थियौँ, 2-4 मिनट गफ गरिसकेपछि अब त सुत्न दिन्छ कि, अब आउँदैन कि, अघुल्टोले हानेछ भनेपछि यस्तो ठुलो साउन्डले, यस्तो ठुलो आवाजले ड्याममा त्यो उसमा हान्यो क्या, जस्तामा हान्यो क्या। केले हान्यो हान्यो तरङ्ग त्यो भूकम्प आए जस्तो थर्र भयो, एकैछिन कटेर नै थर्र हुने तालले हान्यो। त्यस्तो ठुलो साउन्डले हान्दैन। तर न एउटा कुरा मलाई यस्तो लाग्छ, न जस्ता कुच्या छ, त्यो ढुङ्गा सुङ्गा खस्या भए, न केही भएको छ, आवाज मात्रै त्यत्रो आएछ जस्ताबाट, तपाईँको न जस्ता सस्ता केही भएन, काचा कुचुक केही भएन। त्यस्तो ठुलो स्वरले अब त्यो क्याच्चै त्यो आवाज अनुसार सुन्ने हो भने तपाईँको त्यो क्याच्चै त्यो जस्ता कुचेर पनि त्यो ढुङ्गा सुङ्गा थियो भने ट्रक्क त्यो भित्र छिर्थ्यो। ए त्यो भनौँ न ढुङ्गा एकदम ठुलो भयो, त्यो भित्र छिरिहाल्ने। अनि अब हेर्छु त्यो जस्ता सस्ता केही कुच्या छैन, आवाज भने त्यत्रो आछ है, के गरी आयो यत्रो आवाज भने जस्तो भयो नि त मलाई मनमा त एकदम। अब तरास पनि भयो, डर पनि भयो, आज चाहिँ यसले सुत्न दिँदैन अब भन्ने जस्तो भयो। अनि मैले के भने, बाउलाई फोन हान त, फोन हान भनेर भने क्या बुढीलाई। त्यसो भने, ह्या यति बेला सुतिसक्यो होला, कसरी हान्नु, अब रातभरि हामीलाई त सुत्न देला जस्तो छैन त्यहाँ है, एकदमै डेन्जर भयो। अब गाह्रो पनि भयो भनौँ न, अब कसरी चाहिँ यो उ गर्ने है, अब के चाहिँ गर्ने यसलाई भने जस्तो भयो क्या, कसरी तर लाउने। अब त्यस्तो ढुङ्गाले ग्वाममा त्यत्रोले हानेको छ, अब त्यो हान हनाइ हो भने गराम गुरुम त्यो घर काचाकुचुकै भएर त्यो आउने त्यस्तो आवाज, तर्स्या छ दुईजना। ए बाबा एकैचोटि मात्रै है हान्न चाहिँ हान्नु, एकैचोटि मात्रै हान्यो। अब बाहिर हेर्न जाने आँट छैन दुईजनाको, अब कसरी जाने है, केही रहेछ भने अब खाइहाल्छ भने जस्तो भयो। अब अहिले लगार्न त भूत पनि लगारियो है, लाठो बोकेर लगारियो, तर पनि भित्र जाने बाहिर हेर्न जाने आँट भएन।
त्यसपछि तपाईँको हामी त्यो भित्रै बसिरह्यौँ क्या, भित्रै बसिरह्यौँ त अब आफा चाहिहाल्यो भन्यो, कुराहरू बाउलाई फोन हाल्न नै मानेन, राति आउँदो किन हान्नु किन डिस्टर्ब गर्नु भन्यो, मानेन। त्यसपछि तपाईँको अब ठिकै छ नि त भने क्या मैले पनि, ठिकै छ अब भोलि बिहान कुरा गर्नु पर्ला ससुरबासँग भने जस्तो लागिरहेको थियो मनमा नै, त्यो सोचिरहेको थिएँ। त्यतिकैमा तपाईँको आयो आमै मार्यो ऊ भन्छ है। त्यसरी चाहिँ त्यो जुन हाम्रो कटेरो घुम्न थाल्यो, हाम्रो कटेरो बाहिर त्यसरी आवाज आयो है। ओहो गऱ्यो के चाहिँ हो भने जस्तो लाग्यो। त्यो पुरै छोरी मान्छे कसैले छोरी मान्छेलाई कसैले टर्चर दिएर कुटेर त्यो घरबाट निकालिदिएर लगाडेपछिको एउटा तरपाई हुन्छ नि, त्यो एउटा भोगाई, त्यो भोगाई चाहिँ आउन थाल्यो क्या। त्यसरी चाहिँ गर्न थाल्यो, अँ हो हो गर्छ है, के गर्छ गर्छ, फैँ फैँ घर तिन फन्को घुमिस है। हामी दुईजना डरले एउटै गुजुल्टो भएको छौँ, डर लागिरहेछ, हामी दुईजनालाई डर लागिरहेछ, थर्र काम छुटिरहेछ एकदम है, एउटै गुजुल्टो भएर बसेका छौँ। ओ my God, अब यसले त सिद्धाउने भयो है, को को बाहिर त्यसरी घुमिरहेछ अब भन्यो, डर थरथर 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 लागिरहेछ। लागिसकेपछि तपाईँको मुटु एकदम टुक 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 भयो क्या, एकदम तेजले धड्किन थाल्यो। धड्किन थालेपछि अनि अब त्यो कसरी हट्छ त भन्यो। अनि अब बाहिरपट्टि हामीले के गर्यौँ भने हामीले भित्र नै अब आगो फुकौँ, यो भित्र आगो फुकौँ, घरभित्र आगो फुकौँ, फुकिसकेपछि यो पक्कै पनि आगो भयो भने भित्र त आउँदैन, बाहिर जेसुकै गरोस् भन्ने सोच्यौँ क्या हामीले त। अब त्यो घुमेको देखेर चाहिँ अब भित्रै आउँछ, यसले चाहिँ भित्रै आएर अट्याक गर्छ भने जस्तो फिल भइसकेको छ। अब त्यसरी घुमेको छ, त्यसरी अब अलाउन र बिलाउन गर्दै चिच्याउँदै घुमेपछि त पक्कै पनि यो त भित्र छिर्छ, अब यसले त आउँछ हामीलाई खान्छ भन्ने त भइहाल्छ नि, त्यो जसलाई पनि हुन्छ नर्मली पनि होइन। अनि त्यसो भइसकेको छ। भइसकेपछि अनि हामीले अब के चाहिँ गर्ने, अब त्यही गरौँ है, अरू केही नगरौँ, अब यो भित्र आउँछ फेरि गाह्रो हुन्छ हामीलाई है, यो भूतभित्र छिर्यो घरभित्र छिर्यो भने त फेरि भित्रै बसोबास गर्छ अरे भने गाउँतिर कता कता सुने, भित्र घरभित्र भूतले बसोबास गर्यो भने चाहिँ एकदम डेन्जर हुन्छ भनेर पनि सुने। अनि त्यो भएपछि त अब किन डेन्जर मोल्ने, किन डेन्जर हुन दिने भन्ने जस्तो सोच भयो नि त मलाई। अनि सोच भइसकेपछि अनि फैँ फैँ आयो आमै हो गर्दै घुम्छ, fun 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 घुम्छ होइन। घुमिसकेपछि अनि एकदम ऊ भयो। अनि बुढीले नभन्दै त्यो दाउराहरू थियो, आगो सल्काए, चटटटट आगो बलेको आवाजपछि जब हामीले त्यो घरभित्र चटङ टङ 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 आगो बाल्यौँ, त्यसको आवाज आयो नि, त्यो आगो बलेको आवाज आउँछ नि, त्यो आवाज आएर पुरै घर उज्यालो भयो नि त। त्यो भएपछि त्यो हुँ हाँ गर्न छोड्यो है। अचम्म लाग्यो मलाई। त्यो आगोदेखि चाहिँ त्यतिसम्म चाहिँ डराउँदो रहेछ भूत प्रेत चाहिँ, त्यो चाहिँ मलाई विश्वास लाग्यो। त्यही भएर नै यो पहिलाको बाबुबाजेहरूले जहाँ हिँड्दा नि आगो बोकेर जा है, एउटा अगुल्टो भयो भने लिएर जा, राँको बालेर जा भन्नुको मेन कारण रात बेल 12 बजे 11 बजे भनेर किन त्यसरी चाहिँ भनिन्छ भन्ने जस्तो कुरा लाग्थ्यो। ए बाबा टर्चै बाले नि त भइहाल्छ, मोबाइल बाले नि भइहाल्छ भने एउटा आगो चाहिँ साथमा बोकेर जान भनेर भन्थे, कर गर्थे बाबा आमालेहरूले, हाम्रो हजुरबाहरूले, पहिलाको बुढापाकाहरूले सबैले त्यस्ता भन्थे नि त। त्यो भन्नुको अर्थ मैले त्यो दिन बुझेँ कि म त्यत्रो भएर म तिनवटा छोराछोरीको बाउ भएपछि बुझेँ होइन। त्यो बेलासम्म मलाई थाहा थिएन कि किन भन्छन् भने जस्तो लागिरहेको थियो मलाई। ए सकिहालिन्छ नि भन्थ्यो। अनि अब हामीले भनेको कुरा खाँदैन यिनीहरूले भन्थे, कति किचकिच गर्छन् जस्तो लाग्थ्यो क्या, फिल लाग्थ्यो। उहाँहरूले त्यो कुरा भोग्नु भएको रहेछ, आगो नहुँदा यस्तो हुन्छ, यसरी अट्याक गर्छ, यस्तो रात बेलले यस्तो नराम्रो शक्तिहरू हिँड्छ भन्ने थाहा रहेछ र उहाँहरूले चाहिँ त्यो आगो बोकेर हिँडै नहोला, त्यो हामी हिँडेको दिन नहोला, हामीलाई नभेट्ला भूतले, त्यो हाम्रो ग्रह बलले होला, त्यो छुट्टै छ। कुनै न कुनै दिन एक दिन भेट्यो होला, भेट्यो भने चाहिँ के गर्ने त, भेट्यो भने चाहिँ बच्न सकिन्छ है भनेर त्यो पहिला नै उपाय अप्नाइदिनु भएको रहेछ क्या। हाम्रो बुढापाकाहरूसँग एकदमै दिमाग चाहिँ चल्ने हो, दिमाग कसरी गर्ने, अर्ग्यानिक एउटा दिमाग लगाएर चाहिँ उहाँहरूले त्यस्तो कुराहरूलाई चाहिँ तह लगाइरहनु भयो, बसोबास गरिरहनु भयो, उहाँहरूलाई थाहा भएको। त्यही भएर भन्नुपर्छ अहिलेका हाम्रा भनौँ युवाहरूले चाहिँ के भन्छन्, ए यो होइन, यस्तो कुरा हुँदै होइन भनेर त्यसरी टाढेर अहिले त अब मान्छे धेर भएर भूत नआउनुको अहिले भूत त्यस्तो धेरै देखा नपर्नुको मेन कारण भनेको मान्छे धेरै भएर, मान्छेले नै जितिसक्यो। जता हेरे मान्छे, जता हेरे घर, जता हेरे लाइट, जता हेरे क्यामेरा। अब जाने ठाउँ उसको कहाँ त, ऊ खुल्लासँग ऊ घुम्नै पाएको छैन क्या। जुन ऊ भूत पनि छ, ऊ हराएको छैन, यहीँ छ। यो जुन हाम्रो देश नेपालमा अथवा जुनसुकै देशमा पनि भूत हुन्छ, नेपालमा मात्रै होइन। त्यो भएको कारणले त्यहीँ छ। तर कस्तो भने जहाँसुकै चाहिँ त्यो अब ऊ जाने ठाउँ बाटो नै छैन क्या, बाटो नै राखिदिएको छैन। यता भत्काइदिएछ, उता भत्काइदिएछ, यो गरिदिएछ, उता घर बनाइदिएछ, च्यानमै गएर घर बनाइसक्यो मान्छेले। ऊ बस्ने, ऊ हाँस्ने खेल्ने च्यानमै गएर चाहिँ उसको घर बनाइदिएपछि ऊ जाने कहाँ? त्यही घरमा घुम्नु परेन, त्यही घरमा तर्साउनु परेन, त्यही घरमा दचक दिनु परेन। त्यो रहेछ मैले मेन बुझेँ। हामीले आगो चटट्ट बालेपछि त्यो अब हराइहाल्यो त्यो आवाज। हो ल, यो आगो भन्ने चिजमा यस्तो शक्ति हुँदो रहेछ भन्ने फिल भयो। हामीले आगो बालेरै सुत्यौँ त्यो रात है। त्यो रात अब त्यसपछि त्यो जुन हामीले त्यहाँनिर त्यत्रो ठुलो चटट्ट आगो बालेपछि केही पनि भएन क्या त्यहाँनिर। त्यस्तो त्यो भनौँ तर्साउने उ गर्ने केही पनि त्यो कुराहरू भएन है। आगोको शक्ति चाहिँ त्यतिसम्म रहेछ भने जस्तो फिल भयो मलाई। अनि नतर्साएपछि अब ढुक्क भइरहेछ, डर त लागिहाल्छ त्यस्तो त। त्यसपछि हामी ठ्याक्क त्यस्तै 6 बजे 6:30 बजीतिर बिम्झेछौँ क्या राति। त्यस्तै 1 बजीसम्म त नसुते भएन, अब चाँडै बिम्झेछौँ। अनि बिम्झिसकेपछि तपाईँको एकदम भनौँ गाह्रो त भइरहेको थियो एकदम। अनि बिहान कस्तो भने मलाई त जिउहरू एकदम गह्रौँ भएको जस्तो त्यस्तो फिल चाहिँ भइरहेको थियो। चप्प निन्द्रा लाग्ने, त्यस्तो केहीले छोपेको जस्तो, त्यो कस्तो बेचेन भइरहेको थियो क्या एकदम। दिमागहरू चाहिँ अब मनमा थिरमा थिएन, एकदम बेचेन भइरहेको थियो। अनि भइसकेपछि अब कसलाई भन्ने भनेपछि अनि भोलिपल्ट ससुरबालाई भन्यौँ है। ससुरबालाई भन्यौँ, भनिसकेपछि तपाईँको के भयो भने यस्तो यस्तो भयो बुवा, राति आएर यस्तो केटी देखियो आकृति, यसरी घर घुम्छ रुँदै, कहिले जस्ता मान्छ कहिले जस्तामा हिँड्छ बुवा भनेर भन्यौँ दुईजनै भएर। अब त्यहाँ त यस्तो रहेछ भनेर भन्यो। अनि आमाले जुन सासु आमाले के भन्यो भने अनि त्यहाँ त अनि सधैँ मुर्दा लाने बाटो त्यही हो, त्यो गङ्गा हो कि को भन्ने मर्दाखेरि त झन् त्यही माथि झुन्डेर मऱ्यो, त्यहीँतिर गारे जस्तो लाग्छ मलाई, नबना भनेको मानेन, त्यही बेला त्यहाँ घर नबनाउनु भनेर भने मैले त उहाँलाई नि भने तिमीहरूलाई नबना भने मानेन, त्यही हो कि भनेर भन्यो। पक्कै पनि त्यो गङ्गा त्यति हुनुपर्छ जस्तो लाग्यो क्या मलाई त्यो। किनभने उहाँ चाहिँ झुन्डेर मर्नु भएको थियो अरे, उहाँ क्रिस्चियन, झुन्डेर मर्ने, अब त्यो के कथङ्गाले झुन्डेर मरेछ, अब कहाँ लाने भनेर त्यहीँनिर त्यो पाखामा गाड्दा थियो अरे क्या। जस्तो अब त्यो बेला उहाँहरूको त्यो कस्तो भने त्यो पाखाको भ्यालु नै छैन है। अब कसले किन्छ र यो जग्गा, यो जेसुकै होस् भन्ने जस्तो नभए त कसले अब आफ्नो पर्सनल जग्गामा कसैले पनि त्यस्तो लासहरू गाड्न त दिँदैन नि त। अनि न खोइ अब पर्सनल हो कि न सार्वजनिक हो त्यो पनि अब मलाई थाहा छैन। अब लालपूर्जा त होला ससुरबाहरूको होइन। अनि त्यो भएपछि त्यसो भनेर सासुआमाले भन्नुभयो। त्यसपछि झन् मनमा एउटा चिन्ता बढिहाल्यो, ओहो हामीले नै च्यानमाथि चाहिँ गएर घर बनायौँ कि च्यानमा गएर भने जस्तो भयो नि त, एउटा सोच चाहिँ त्यस्तो भयो मनमा है। टक्क झन् जिरिङ्ग अब पो जिरिङ्ग हुन्छ है, अब पो अत्तेस लाग्न थाल्यो क्या, हामीले नै चाहिँ गएर च्यानमा घर बनाएर चाहिँ क्या हो भन्ने जस्तो मनमा फिल हुन थाल्यो। अनि थालिसकेपछि होइन होला भने जस्तो पनि लाग्ने, एकमा होला जस्तो पनि लाग्ने, ओहो भन्यो। अनि अब यसरी तर्साउनु त नपर्ने, एकचोटि घर पूजासुजा गरौँ जैसा, त्यति गर्दा नि तर्साउन आयो भने चाहिँ अनि त्योपछि केही उपाय गरौँला नि, नआत्तिनुहोस् भनेर आँट दिनुभयो जो ससुरबाले नि। त्यो भनेपछि अलिकति ढुक्क भएँ म है। पैसा भएको पैसा नि त्यही अब दुईपट्टि गाड लाउँदा जस्ता सस्ता किन्दा घरमा त्यो हरेक सामान थाल भाँडादेखि किन्दा सकिहाल्यो है। अब पैसो भन्ने चिज छैन त्यहाँ, अर्काको ठाउँ हो, अर्काको नयाँ हो नि त। अब ससुराली भयो, आफ्नो एउटा घर भयो, आफ्नो भयो त, अरू त सबै नयाँ। त्यहाँ अब तत्काल काम खोज्न कहाँ जाने, त्यो कुराहरूको टेन्सन त एकतिर दिमागमा छँदै थियो मलाई होइन, छँदै थियो। अब भइसकेपछि अब कसरी हुन्छ, अब त्यो घर परिवार चलाउँछु, घर परिवार गर्ने भन्ने आँट त थियो मलाई, दिन गएको छैन, उमेर गएको छैन, म एक दिन कमाउँछु भन्ने त्यो होप चाहिँ हुने, त्यस्तो आँट भएर नै म त्यता सरे हो। तर पनि आफ्नो गाउँमा बसेको जस्तो चाहिँ त्यो नहुँदो रहेछ, अलिकति बिरानो लाग्ने, कोही चिनेको छैन, कोही उ गरेको छैन।
एकदम त्यो बिरानो त भइहाल्छ। अनि भइसकेपछि तपाईँको के भयो भने त्यसो भन्नुभयो है। अब बेलुका पनि अब पक्कै पनि यो तर्साउन आउँछ भने अब त्यही दिन नै त्यो अब घर पूजा गर्ने त सम्भव छैन, अब एक हप्तापछि घर पूजा गर्छु भनेर सोचेँ क्या, एक हप्तापछि घर पूजा गर्छु भन्ने सोचेँ। अब सरसामान पनि जुटाउनु पऱ्यो, बाहुन बोलाउनु पऱ्यो है, अनि हरेक छ नि त त्यो घर पूजा गर्ने भनेर त्यो फ्याट्टै गरिहाल्नु पनि मिल्दैन, अनि जुटाउनु पऱ्यो, पैसा खोज्नु पऱ्यो मेन कुरो त भन्यो। अनि मैले अब मुखै फोरेर अब के आफूसँग नभएपछि त भन्नु पऱ्यो नि त, मुखै फोरेर बुवा मसँग पैसा छैन घर पूजा गर्न, तपाईँले अहिले के कसो हुन्छ त मिलाइदिनुहोस्, म तपाईँलाई तिरौँला भनेर मैले त्यसै गरी भनेँ कि बुवा ससुराबा चाहिँ अप्ठ्यारो मानी मानी भने उसलाई भन् भने भनिनँ, उसले ए मै भन्छु अब के भन्दा अब समस्या परेको छ, अब समस्याबाट भाग्ने कि अब समस्या समाधान गर्ने भन्नेतिर लागेँ म। अनि भनेँ, अनि बुवाले हुन्छ नडराउनुहोस् म व्यवस्था गरिदिउँला भन्नुभयो। अनि भनेपछि उहाँले बुवाले 15,000 रुपियाँ ल्याइदिनु भएछ क्या, 15,000 रुपियाँ ल्याइदिनु भएछ। अनि ल्याइदिइसकेपछि अब त्यो त तिर्नु पऱ्यो ससुरबाबुको भए पनि। अनि 15,000ले अनि त्यो घर पूजा गर्ने सरसामानहरू त्यो जुटाउँदै गएँ। अनि त्यो भोलिपल्टको कुरो कस्तो भने म अनि तपाईँको बजार गएको थिएँ, बजार त्यही अब घर पूजाको सामानहरू किन्नु पऱ्यो भनेर बजार लागेको। अनि लागिसकेपछि तपाईँको कस्तो भयो भने बजारबाट फर्किन अबेला अबेला भयो। म फेरि अलिअलि रक्सीहरू पनि खान्थेँ है, रक्सीहरू खान्थेँ। खानिसकेपछि त्यहाँ खाएँ, खाएपछि अब त्यो खाँदा खाँदै यसो ढिला भएछ, त्यस्तै 7 7:30 भयो बजारबाट फर्किँदा। अब मलाई कस्तो भने मलाई हिजो पनि भर्खर त्यसरी तर्साएको है, त्यस्तो ठुलो आवाजले तर्साएको, अब फेरि अब त्यहाँ तर्साउँछ त्यो बाटोमा, त्यहाँ जान एकदम डर हुन्छ भन्ने कुरा चाहिँ यादै भएन क्या मलाई, त्यो कुरा याद भएन। मैले खाएँ, म फर्किन्छु भने जस्तो अब भनौँ बुढी बच्चाहरू त अब सुतिसक्यो भने जस्तो फिल भइसक्यो नि त मलाई त। अनि भइसकेपछि तपाईँको आएँ है, बजारबाट टक्क आएँ। आइसकेपछि म टक्क घर आइपुग्न आइपुग्न लाग्दाखेरि ठ्याक्क त्यो नै जुन मैले हिजो देखेको केटी त्यही नै छ, कुर्कुच्चासम्म तल लामो कपाल छ, सेतो लुगा लगाएको छ, आँखा टिल्ल बल्या छ, ठ्याक्क मेरो अगाडि उभियो हो। म मात्या छु है, सामान बोकेको छु, एकपट्टि झोलामा सामान बोकेको छु, म मात्या छु। अनि त्यसले मलाई बाटो छेक्यो है। अब मलाई कुनै तन्त्र मन्त्र केही पनि आउँदैन आउँदैन, न मसँग आगो लाइटर, म फेरि चुरोट चाहिँ जहाँ रक्सी खाए पनि चुरोट सुर्ती चाहिँ खान्न थिएँ क्या। अनि त्यस्तो अब एकदम कहिले पनि नखाएको, अब त्यो सलाई लाइटर अब चुरोट सुर्ती नखाने भएपछि सलाई लाइटर नबोक्ने। अनि जुन चाहिँ ढकमक्क जुन लागेको छ है, त्यो पुर्ने आउने आउने टाइम भएको छ, जुन ढकमक्क लागेको छ। लागिसकेपछि त्यसले मलाई ठ्याक्क आएर बाटो छेक्यो। बाटो छेक्नु कस्तो भने नर्मल सिधा छैन क्या, त्यसको हातहरू यस्तो नर्मल सिधा छैन, यस्तो हात यस्तो टक्क फिजारिरहेको छ। त्यसको मैले देख्नु पर्दाखेरि त्यसको नङ्ग्रा चाहिँ एकदम लामो लामो छ क्या, नङ्ग्राहरू एकदम लामो लामो छ, ठ्याक्क गरेको छ। अनि उसको त्यो जुन आँखाबाट चाहिँ पुरा रातो त्यो चिजहरू भनौँ न एउटा रोशनी हुन्छ नि एउटा रातो, त्यस्तो चिज फालेको जस्तो फिल भइरहेछ मलाई मनमा है। अनि ढुक्क आङ फुलिहाल्यो मलाई, मेरो अगाडिपट्टि छ, जस्तै त्यही नाप्ने हो भने 10-15 हात अगाडि त्यो छ त्यो केटी है, अनि 10-15 हात पछाडि म छु क्या होइन। अनि भइसकेपछि अब त्यो म अगाडि बढ्ने न नबढ्ने है, त्यो त मलाई पक्कै मैले त्यति बेर मलाई त्यो ठ्याक्कै त्यो देख्न साथ जिरिङ्ग भइहाल्यो, जो रक्सीले छोडेछ। म त्यो मात्या थिएँ, रक्सी कहाँ पुग्यो पुग्यो छ्याङ्ग भएछ मलाई रक्सीले। अब त्यो भनौँ न अब त्यस्तो आपत परेपछि मान्छेलाई अब त्यो छोडिहाल्छ एक किसिमको। अनि रक्सीले छ्याङ्गै भयो, छोड्यो है। छोडिसकेपछि अब डर लाग्छ थर्र, मेरो त खुट्टाहरू लक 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 काम्न थाल्यो है, डर एकदम डर लागिरहेछ, मुटु ढुक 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 तेजले धड्किन थाल्यो त्यो मुटुको धड्कन। अब के गर्ने, त्यसले बाटो छेकेको छ, यताबाट जाउँ छैन बाटो, उताबाट जाउँ छैन, यो हिजोकै केटी हो, हिजै त्यो घरमा आएर टोइलेटको छेउमा उभिने केटी हो भन्ने जस्तो लागिरहेछ मलाई फिल है। त्यस्तै छ सेम त्यस्तै, कपाल त्यही हो, रूप त्यही हो, कपाल झरङ्ग फिजाइरहेछ, त्यो कपाल कुनै बाने ओरेको छैन, पहिरन मा त्यो भनौँ टाउकोदेखि तल खुट्टासम्म सेतो छ क्या, उसको पहिरन चाहिँ एकदम सेतो छ। ओहो भने म अब यसले अब केही न केही त गर्छ मलाई है, अब अट्याक नै गर्छ। हिजोदेखि अब मैले त उसलाई अगुल्टो लिएरसम्म लगाएको थिएँ नि त हिजो, न यसले यसकै बदला लिन आएको हो कि मलाई भन्ने जस्तो फिल भइरहेछ मलाई है। एकदम टेन्सन भयो मलाई, अब के गर्ने त, अब केही उपाय छैन। म अब त्यहीँनिर थ्याच्च बसेँ क्या, बसेँ। अब त्यहाँ उभिएर त्यसलाई हेर्न सक्ने स्थिति छैन, त्यसको नङ्ग्रा यति लामो लामो छ। अब चाहिँ मलाई यसले अट्याक गर्न, मलाई सिधा त्यसले मलाई नै हेरिरहेको, मलाई नै वाच गरिरहेको फिल भइरहेछ नि त मलाई। अनि भनेपछि त अब यसले मलाई यो सिधै हेरिरहेछ, यसले मलाई आज सिद्धाउने नै हो भन्ने जस्तो फिल भयो। म थ्याच्च बसेँ, बसेर डढाइ डढाइ त्यसलाई हेरिरहेको छु होइन। अनि म यसो टक्क घोप्टो परेर बसेँ क्या, यस्तो घोप्टो परेर अब त्यसलाई हेर्दिनँ, मलाई अब त्यो रक्सीले छोरे पनि अब रक्सी खायो, अब मलाई त्यो छोडेको फिल त भइरहेछ, छ्याङ्गै भइरहेछ है, म मातेको छैन भन्ने जस्तो फिल भइरहेछ, भए पनि अलिअलि त लागिरहेको थियो होला सायद। म टक्क लाएर म डढाइरहेको छु। अब के गर्ने भने मैले अब केही सोच्नै सकिरहेको छैन। मैले त्यो जुन सामानहरू पनि यस्तामा राखेँ है, त्यो सामानहरू पनि यस्तामा राखेँ। राखिसकेपछि मलाई भनौँ त्यहाँनिर म यस्तो घोप्टो परेर बसिरहेको थिएँ। अब आयो यो है, म बसेपछि त अब यो मलाई पछाडिबाट अट्याक गर्छ। आज मलाई चाहिँ के लाग्यो भने आजको दिन मेरो यति हो, मलाई बाँच्न लेखेको चाहिँ यति नै हो रहेछ जस्तो फिल भयो क्या। अब त अगाडि छ आमुन्ने सामुन्ने, अब म किचकन्डीसँग चाहिँ भेट भइरहेको छु भनेपछि त त्यसले त मलाई छोड्दैन। अनि अब भनौँ अब त्यही गङ्गा दिदी नै हो जस्तो लाग्यो। अब त्यो गङ्गा दिदीको लास त्यहाँ गाऱ्यो भनेपछि त्यही लास गारेको ठाउँमा हामीले घर बनायौँ है। घर बनाएपछि त अब उसलाई त त्यो बस्ने ठाउँ भएन, ऊ डुल्ने ठाउँ भएन। अब उसले अट्याक गर्ने त हाम्रै घरमा हो, हामीलाई हो नि त होइन। त्यो भइसकेपछि अब एकदम डर भइसकेको छ मलाई है। अब म आँखा चिम्लेर घप्प घोप्टो परेर बसेँ। घप्टो घोप्टो परेर बसेपछि मलाई आएर यस्तो नमजाले तपाईँको भन्नुहुन्छ नि च्याम्म यस्तो त्यो यो जुन यो मेरो यो दिमागपट्टि लाग्ने तलले, राइट साइडको दिमागपट्टि लाग्ने तलले प्याङ हान्यो क्या, एक थप्पर यस्तो मजाले हान्यो कि च्याम्म हान्यो होइन। हानिसकेपछि म झसङ्ग भयो, म जरक्कै उठेछु है। उठेछु म त्यहीँनिर त्यो डरले बसेको हो नि त, म त एकदम डर कन्ट्रोल गर्नलाई बसेको त्यो। अब मैले त्यसलाई त्यो हेरेर बस्न नसकेर म चाहिँ एउटा डर कन्ट्रोल गरेर त्यस्तरी घोप्टो परेर बसेको। त्यसरी मलाई च्याम्मै आएर हान्यो। म झरङ्गै उठ्दाखेरि त्यो अगाडिपट्टि छैन है। त्यो केटी जब उभिएको थियो त्यो केटी छैन, कहाँ गयो गयो, यताउता हेरेँ, त्यो दुखिरहेछ, त्यस्तो तोडले चर्कन हानेको छ। मलाई पक्कै लाग्यो त्यसले आएर मलाई एक चर्कन हानेर त्यो गइछ भने जस्तो लाग्यो क्या। अनि यताउता हेरेँ, कहीँ देखिनँ मैले है। अचम्म लाग्यो मलाई, किन अहिले भर्खर यहीँ उभिरहेको केटी कहाँ हरायो भने जस्तो लाग्यो। त्यसपछि बाटो क्लियर छ हो, म घर पुग्न लागिसकेको छु क्या, घरैभन्दा अलिकति तल्लो बाटोमा को कुरो यो। घर पुग्न लागिसकेको छु। लागिसकेपछि तपाईँको त्यो सामान बोकेँ, बोकिसकेपछि एक चर्कन हानेको चाहिँ रना परेको छ मलाई त्यो चर्कन, यस्तो चर्कन अब केले हान्यो हान्यो है, कोही छैन, त्यही केटी चाहिँ उभिएको देखेँ हो है। अब त्योसँग बोल्ने आँट भएन, त्यसको आँखा बल्या देखेरै डर लागेर नै त्योसँग बोल्ने आँट थिएन मेरो होइन। नभइसकेपछि अब त्योसँग बोल्ने आँट भएन। अब घर जान्छु भने हिँडेँ, त्यो हराइहाल्यो। अनि घर सर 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 गएँ, घर गएर ढोका ट्याक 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 पारेँ, ढोका खोल्दैन। फेरि ढक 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 पार्छु, ढोका खोल्दैन। अनि भित्रबाट नै को हो भनेर कराएँ होइन, बुढीले त्यसो भन्यो क्या, को हो भनेर भन्यो। भनिसकेपछि अनि मैले म हो, ढोका खोल भनेर भने मैले। अनि ढोका खोल्यो। ढोका खोलिसकेपछि तपाईँको के भयो भने अनि ए अघिदेखि हो यहाँनिर आएर ढोका ढङ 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 पार्छ, ढङ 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 पार्छ, ढोका खोल्यो कोही पनि छैन, तिनचोटि जति त्यस्तो भइसक्यो भनेर भन्छ है। ओहो भनेपछि त्यो अगाडिदेखि नै त्यो ढोका ढकढक पारिरहेको रहेछ त्यो आएर। भनेपछि त्यो अब त्यो सायद त्यो घरभित्र प्रवेश गर्न हामीले चाहिँ कस्तो गरेछ भने त्यो जुन दिदी चाहिँ त्यो दिदीलाई त्यो दिदी झुन्डेर मरेको थियो त्यो च्यानमा, त्यही च्यानमा चाहिँ हामीले त्यो घडेरी खनेर घर बनाएछौँ क्या। त्यो यादै भएन नि त हामीलाई, कसैले भनेन, अब हामीलाई थाहा थिएन, हामी त अर्को गाउँमा गएर बसेको है। त्यस्तो कुरा त अब हामीलाई थाहा हुने कुरा भएन। अब कसैले यस्तो छ यहाँनिर नबना भनेको भए हामी बनाउँदैनौँ थियौँ होला। अब भएको पैसा सकाइसकेको छ है, जस्ता किन्दा त्यो दुईपट्टि गाह्रो लाउँदा घरको गाह्रो लाउँदा सबै सकिसकेको छ। अनि अलिअलि थालभाँडाहरू किनिहाल्यो है। त्यसपछि अब छैन केही पनि, अब सरसामानहरू छैन, के अरे सरसामान छैन भन्नाले पैसाहरू छैन अब हामीसँग। त्यही पनि अब त्यो पनि ससुरालाई 15,000 मागे पैसाले त्यो घर पूजा गर्नु पर्यो, यसरी तर्सायो। अब त केही न केही पूजाआजा गर्नु पऱ्यो भने त्यो 15,000 मागेको पैसा नि मैले 600-700को त रक्सी खाइहालेछु, अलिअलि सामान लिएर आएँ है। अब धन्न त्यो किचकन्डी भेट्यो र त्यो मैले त्यो जुन रक्सी खाएको चाहिँ त्यो छोडेछ क्या मलाई, त्यो झ्याङ्ग छोडेछ भनौँ न घर आइपुग्दा। अनि भयो, अनि अगाडिदेखि डङडङ गरेर त्यहाँनिर घरभित्र चाहिँ कोही पस्न खोजिरहेको थियो होइन, बोलाइरहेको थियो। बाहिर ढोका खोलेर हेर्दाखेरि कोही पनि छैन भनेर भनेर भन्यो। अनि भनिसकेपछि म नि अब सामान राख भने राख्यो उसले, राख्यो। बच्चाहरू सबै तिनैजना बच्चाहरू सुतिसकेको छ, निदाइसकेको छ भनौँ। त्यति बेर म घर म नै निकै बेर बसेछु क्या अरे, मलाई त एकैछिन जस्तो लागेको थियो, त्यो चर्कन हान्दा ओर्दा एकैछिन जस्तो लागेको थियो। तर लगभग म घर पुग्दा 9:30 10 बज्न लागिसकेको रहेछ है। अनि किनभने म त 7:30तिरै त्यहाँतिर आइपुगेको थिएँ, 7:30 8 बजीतिरै 1-1.5 घन्टा नै म त्यहाँ त्यो भूतसँग अल्मलेछु क्या, त्यो किचकन्डीसँग चाहिँ अल्मलेछु त्यहाँनिर। अनि भइसकेपछि एकदम मलाई अब जिउहरू त जिरिङ्ग फुले जस्तो। अनि ढोका ला टक्क गएर उसले गएर ढोका लगाए, ढोका लगाएर ऊ आएर अनि हामी यस्तै बसिरहेको थियौँ है। अनि बसिरहेपछि त्यो भनौँ न उसले पनि त्यो कस्तो भने त्यो पिर्का हुन्छ नि त्यो गाउँतिर, त्यस्तो पिर्का यस्तो सारेर बस्यो। म त्यो जुन अब खाट थिएन त्यो हामीले त्यो फलेक्कै मिलाएर त्यो यस्तो खाट जस्तो बनाएको थियो, त्यहाँनिर गएर ठ्यास्स बसेँ। बसी बसी त्यहाँनिर त्यो जुन हाम्रो चुल्हा चाहिँ अलिकति उतापट्टि कुनामा कर्नरमा बनाएको थियौँ, त्यहाँबाट त्यो जुन थालहरू ठडाइरहेको थालहरू काडामग्रुम्म गरेर गराङग्रुङ त्यो थालहरू झारामझिरिम तल झऱ्यो क्या, फालिदियो क्या, कसैले फालिदियो। त्यहाँनिर कोही छ जस्तो फिल भइरहेछ मेरो शरीरले। अब त्यहाँनिर चाहिँ भित्र हामी मात्रै होइन, हाम्रो परिवार मात्रै होइन, कोही अरू पनि छ जस्तो फिल भयो क्या मलाई त। कोही छ यहाँ पक्कै छ भने जस्तो फिल गरायो क्या। त्यो अचम्म लाग्यो भने कसरी हुन्छ त्यस्तो फिल चाहिँ मलाई, जस्तै हामी मात्रै हाम्रो परिवार मात्रै होइन, यहाँ अझ एकजना कोही सदस्य थपिया छ, कोही छ भने जस्तो फिल गरायो। त्यो भाँडा गरामगुरुममा लडायो क्या, केले लडायो, न हावा छिरेको छ घरभित्र न केही भएको छ है, त्यत्तिकै त्यो भाँडाहरू लड्यो क्या। लडिसकेपछि हामी दुवैजना तर्स्यौँ है, एकदम तरास भयो, एकदम दुईजना तर्स्यौँ। अझ अब घर पूजा गर्न त अझै 4 दिन बाँकी छ है, त्यति बेरसम्म हामीले 4 दिन चाहिँ त्यो कसरी काट्ने त्यो घर। अब भूतले अचम्मै दुःख देला जस्तो लाग्यो क्या मलाई। अब त्यस्तो भइसकेको छ है, डर तरासमा अब कति दिन सुत्ने, अब बच्चाहरू केटाकेटी नि एक्लै छोड्नु भएन, अब घर पूजा गर्न अझै 4 दिन बाँकी छ है, के गर्ने भने जस्तो भयो। अनि त्यति त्यो भाँडाहरू खानु खुनु गऱ्यो। अब त्यसपछि अब हामीले आगो बाल्यौँ, हिजो पनि आगो बालेपछि चाहिँ त्यसरी आएको थिएन क्या, भूत आएको थिएन। नआइसकेपछि अब आगो बालेपछि चाहिँ आउँदैन भन्ने नै फिल भयो मलाई, एउटा सोच दिमागमा त्यही नै चल्यो नि त, अब आगो सागो बालेपछि चाहिँ नआउँदो रहेछ भन्ने नै भयो। अनि त्यसरी अब त्यही भयो, आगो बाल्यौँ, चटङ टङ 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 आगो बालेरै सुत्नुपर्ने भयो क्या अब भित्र है। अब जस्ताको छानो त्यही माथि तात्या हुने जस्ता, त्यही माथि गर्मी, त्यही माथि अब आगो बालेपछि कस्तो हुन्थ्यो होला त्यही सोच्नु नि तपाईँहरू होइन। अनि भयो अब, अनि त्यो भएपछि चाहिँ नआउने क्या, आगो बालेपछि चाहिँ केही छाराक छिरिक केही पनि नतर्साउने है। आगोको शक्ति चाहिँ मैले मानेँ है, मलाई एकदमै त्यो फिल भएको छ, आगोले चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने कुरा। अनि भोलिपल्ट गएँ, अब भनौँ ससुराबालाई भन्यो यस्तो यस्तो गऱ्यो, मैले त झन् हिजो बेलुका आमुन्ने सामुन्ने भेटेँ किचकन्डे, त्यस्तोरी चाहिँ आउँदो रहेछ, यस्तो यस्तो भयो। अब घरमा पनि ढोका यसरी ढकढका ढकढकाइ गर्ने, भाँडाहरू फाल्ने अनेक हुन थालेछ भन्यो। अनि अब घर पूजा नगरेसम्म तपाईँहरू त्यहाँ नबस्नुहोस् भन्ने जस्तो कुरा गर्यो। अब फेरि हामी त्यहाँ बसेन भने त झन् भूतले बास गर्ला त्यो घर है, झन् भूतले बास गर्यो भने त निकाल्नै नसक्ला भने जस्तो भयो नि त मलाई त मनमा नै। अनि मैले त्यही भनेँ, अब हामी त बस्नु पर्ला, फेरि बरु बच्चा केटाकेटी चाहिँ यतै सुताउनुपर्छ कि क्या हो जस्तो सोचेँ मैले। अनि त्यही भनेँ, त्यो भनेपछि होइन तपाईँहरू यतै बस्नुहोस्, अब केही हुँदैन, त्यो ताल्चा साल्चा लाउँला, नभए चाहिँ त्यो जानी झाँक्री ल्याएर त्यो घर त्यो बान्ने, त्यो घर पूजासुजा गरेर घर सरको सोरसोर बाँधेर त्यस्तो गरौँला, त्यस्तो टेन्सन नलिनुहोस् भन्नुभयो। अनि हस् भने। अनि हामी भोलिपल्ट चाहिँ भनौँ न भोलिपल्ट त्यहीँ सुत्यौँ, पर्सिपल्ट त्यहीँ सुत्यौँ। अनि 4 दिनपछि घर पूजा गर्न जाने क्रममा है, घर पूजा गर्न उ गर्न गयो। तपाईँको त्यो घरमा त्यो पूजा गर्न राखेको त्यो जुन भनौँ न हुन्छ नि एउटा घर्रा सजाएर राखेको हुन्छ नि, यत्रो त्यो पित्तलकै भनौँ घर्रा राखेको थियो क्या त्यो बिचमा। त्यस्तै दिउँसो 12 बजीतिरको टाइम होला, त्यति बेर घप्ल्याक्क त्यो घर्राको पानी घप्ल्याक्कै घोप्ट्याइदियो क्या।
केले घोप्ट्याइदियो घोप्ट्याइदियो, पुरै सबजना छ गाउँको मान्छेहरू त्यहाँतिर। अब आफूले त त्यस्तो चिनेको छैन, अरू अब ससुराबुवाहरूले चिनेको मान्छेहरू यताउता छ, दुनियाँ छ होइन। भइसकेपछि अनि त्यसरी आएर तपाईँको घप्ल्याक्क पानी घोप्ट्याइदियो है। अब केले घोप्ट्यायो केही देख्नु सेख्नु छैन। अनि अब बाहुन पनि यत्रो यत्रो आँखाले हेर्न थाल्यो वरिपरि है। अब उसलाई पनि त्यो अचम्म लाग्यो, त्यो घर घोप्टिनुहुन्न थियो अरे, अब घोप्ट्यो। अब के भयो भने अनि त्यसपछि घर सर पूजासुजा गरियो होइन, त्यो मजाले त्यो बाहुन साहुन राखेर त्यसरी घर पूजाहरू गरेपछि अनि त्यो दिन बेलुका त अब हामी त्यहाँ बस्नु पऱ्यो है। त्यो दिन बेलुका त्यो घर पूजा गऱ्यो, त्यहाँनिर अब कोही अब कस्तो भने मान्छेहरू पनि आउजाउ भइरहेको थियो। त्यस्तै 7, 8, 9 बजीसम्म त्यो अब खाने पिउने गर्ने गरेर आउजाउ भइरहेको थियो। त्यति बेरसम्म केही थाहा पाएन। त्यसपछि तपाईँको सबैजना गयो, त्यसपछि सुनसान भयो नि त। अनि भइसकेपछि बाहिर आएर कोडा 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 के चपाएको जसरी चपाउन थाल्यो है। मैले सोचेँ त्यो अब दिउँसोतिरको खानेकुराहरू फाले होला, बाहिरतिर फाले होला, त्यो कुकुर आएर खाइरहेछ भन्ने सोचेँ। अनि त्यहाँबाट अनि त्यो कोराक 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 आवाज आउने, चपाइरहेछ कसैले केही न केही त चपाएकै छ भने जस्तो त्यसरी आवाज आउने है। अनि अब मैले सोचेँ त्यस्तै हो, पक्कै नै यो कुकुरहरू हो बाहिरबाट आएको, अनि त्यो चपायो भनेर सोचेँ। निस्किन त्यो कराक कराक त कानमै झन् तित्तै हुन थाल्यो क्या। ए यो कुकुरलाई धपाउँछु भनेर म सडक्क बाहिर निस्केँ। त्यो आवाज कराक कराक आइरहेछ, केही पनि जिउत केही पनि त्यहाँ कुकुर सुकुर केही पनि देखिँदैन हो। भनेपछि अब यो पनि त तर्साएकै हो, यो केही न केही आएकै हो भने जस्तो भयो क्या, मलाई फिल त त्यस्तो भयो। अनि भइसकेपछि ओहो अब योमा चाहिँ यो डेन्जरै भूत छ योमा है भनेपछि अनि त्यसपछि अब हामी दुईजनाको भित्र पस्यो, त्यही आवाज त्यही कराक कराक मात्रै गऱ्यो, अरू त्यो हामीले केही आकृतिहरू चाहिँ देखेनौँ है त्यो घर पूजा गरेको दिन चाहिँ। अनि नदेखिएपछि सल्लाह गऱ्यौँ अब एकचोटि तान्त्रिक पनि ल्याएर यो घर सर सब बाँध्न लाउनु पऱ्यो भन्यौँ। अनि त्यो दिन हामी सुत्यौँ। अब त्यो दिन केही अरू आवाजहरू आएन, सुत्यौँ। त्यसपछि अनि भोलिपल्ट चाहिँ अनि त्यहाँ जान्नेलाई भन्न लगाएर जाने ल्याएर अनि हेरेपछि यहाँनिर चाहिँ अब पुरै मसानहरू छ, ऊहरू छ, त्यहाँ यहाँ हरेक किसिमको भूत छ, यहाँ हरेक किसिमले चाहिँ दुःख दिन सक्छ भन्यो। अनि उसले त्यो घर बाँध्ने सुर बाँध्ने के के गर्थ्यो क्या त्यो दिनभरि, त्यो बेलुका 9-10 बजीसम्म लाएर के गर्यो। त्यसपछि अलिअलि कम भयो। अहिले पनि यसो दचकहरू दिन्छ, उ गर्छ, कहिलेकाहीँ भेट्छ। अहिले चाहिँ कस्तो भने रातो लुगा लगाएको बच्चा जस्तो त्यस्तै 13-14 वर्षको बच्चाहरू त्यसरी चाहिँ भेट्न थालेको छ क्या, त्यसरी भेट्न थालेको छ। अनि त्यस्तो हुँदो रहेछ भनेर चाहिँ हामीलाई भुवनजीले चाहिँ जस्ताको तस्तै लेखेर पठाउनु भएको छ होइन। पठाउनु भएपछि अब पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्छ यो घटना होइन, लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला भन्दै अहिलेलाई भने म तपाईँहरूलाई यो घटना यतिमै टुङ्ग्याउन गइरहेको छु र म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहुन्छ भन्दै हस्त नमस्कार।